नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोका, एउटा राजनीतिक विश्लेषक। विकास भएको पछिल्लो नेपालको राजनीतिक घटनाक्रमको विश्लेषणात्मक कुराकानी उहाँसँग आज म गर्नेछु। आज देशले एउटा नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्डलाई प्रधानमन्त्री पाउँदैछ। ओलीको आज विदाई हुँदैछ। यो राजनीतिक अस्थिरताको निरन्तरताको रूपमा कतिपय विश्लेषकहरू त्यसरी विश्लेषण गर्ने गर्छन्। कतिपय एउटा अवस्थाबाट अर्कोमा पदार्पण गर्यो, तसर्थ अब कुनै न कुनै रूपमा मुलुकले निकास पायो भन्ने दृष्टिकोण पनि राख्ने गर्छन्। उहाँसँग म आज यही पेरिफेरीमा समग्र राष्ट्रिय राजनीतिक घटनाक्रमकै पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन ढङ्गले एउटा कम्युनिस्टको नेतृत्वमा रहेको सरकार हटेर अर्को कम्युनिस्टको नेतृत्वमा सरकार आज बन्दैछ, यो अवस्थालाई कसरी हेरिनुपर्छ? एज अ नेपाल राजनीतिक अस्थिरताको निरन्तरताको रूपमा हेर्ने मानिस पनि छन्, अर्का खाले होइन कुनै न कुनै रूपमा निकास पाए अब मुलुकले एउटा कोर्स लिन्छ र सहज ढङ्गले राजनीतिले एउटा सहज अवतरण गर्यो भन्ने दृष्टिकोण पनि राख्नेछन्। तपाईँको विश्लेषण मैले सुन्न चाहेँ। तत्पश्चात तमाम जनजिज्ञासाहरू छ तपाईँ मार्फत। तपाईँ एउटा स्वतन्त्र एउटा विश्लेषक पनि भएको हुनाले तपाईँका वाणी विश्लेषणहरू कमसेकम सुपाच्य, जनताले अपेक्षा गरेको, दर्शकले अपेक्षा गरेको अनुकूलको हुनेछ भन्ने मैले यसरी विश्वास गरेको छु। कृपया।
यसरी हेरौँ न, कसरी हेरौँ जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने हामी कहाँ अस्थिरता तपाईँको छ भने हाम्रो रग रगमा बसेकै कुरा हो। अनि 2007 सालदेखि यता समग्र तपाईँले हिसाब गर्नुभयो भने तपाईँको छ भने 7 महिना एभरेजमा एउटा प्रधानमन्त्रीको वागमा 7 महिना कार्यकाल पर्छ 7 सालदेखि यसो।
7 सालदेखि अहिले गजब
अनि त्यसपछि आएर तपाईँको बहुदल आएपछिको यता भनेको झन्डै बितेको 26 वर्षको अवधिमा तपाईँको 9 महिना पर्छ। अनि एभरेजमा 9 महिना हो होइन, मतलब 7 सालदेखि गऱ्यौँ भने 7 महिना त्यस्तो चाहिँ पर्छ। त्यस हिसाबले तपाईँको चाहिँ हामी कहाँ अस्थिरता नै हो। यो किन हुन्छ भन्ने खालको कुराको अलि पछाडि गएर हामीले फर्केर हेर्नुपर्ने हुन्छ। यसको एनालाइसिस तपाईँको चाहिँ हामी आफै मात्रै आफ्नै भूभागलाई मात्रै हेरेर, हाम्रो आफ्नै अस्थिरतालाई मात्रै हेरेर हुँदैन, संसारभरिकै कुराहरूलाई त्यसमा जोड्नुपर्ने हुन्छ, जोडिन्छ। र बाहिरबाट एउटा हिस्ट्रीलाई मतलब इतिहासको क्रमबद्ध अध्ययन भन्छ त्यसलाई, तपाईँको म्याथोलोजिकल स्टडीको कुरा गरेको मैले म्याथोलोजिकल हिसाबले हेर्ने हो भने हाम्रो जुन हामी कहाँ जुन मतलब सिस्टम हामीले लिएर आयौँ यो गएको झन्डै 30 वर्षमा तपाईँको चाहिँ पञ्चायत ढल्यो र अर्को 30 वर्षको एउटा साइकल हामी कहाँ यो पुरा हुँदैछ। त्यो हिसाबले तपाईँको चाहिँ यो हाम्रो सिस्टम, यो जुन सिस्टम हो एज सच प्रणाली, त्यो प्रणालीका विरुद्ध तपाईँको चाहिँ जनयुद्धै भएको थियो, तर त्यो प्रणाली तपाईँको चाहिँ फेरिएन। यसले तपाईँको चाहिँ एउटा नयाँ खालको रूप वा माग अनुसारको जुन व्यवस्थापन हुनुपर्थ्यो त्यो माग अनुरूप त फेरबदल भएन। र अहिलेको वर्तमान संविधान आउँदाखेरि पनि हामी वेस्टमिन्स्टर मोडलमै गयौँ,
भयो। त्यो 47को संविधान जुन ढङ्गको थियो त्यसैको निरन्तरता हो यो 72।
होइन लगभग निरन्तरता जस्तो हामी सङ्घीयतामा जाने कुरा चाहिँ हामीले गऱ्यौँ, तर शासकीय प्रणालीको कुरा चाहिँ हामीले गरेनौँ। हाम्रो अस्थिरता चाहिँ तपाईँको हामीले संविधानमै रोपेका छौँ। जस्तो संविधानमा रोपेका छौँ भन्नाले कस्तो भन्नुहुन्छ भने हामी वेस्टमिन्स्टर मोडलको तपाईँको फर्स्ट पोस्ट पास सिस्टम पनि हामीले इलेक्सनभित्र राखेका छौँ। त्यही अनुपातमा अनुपातिक उसमा हिसाबले अर्को एउटा त्यो निर्वाचन प्रणाली पनि छ हामीसँग, त्यो जोडेर लिएर आएको छौँ हामीले। त्यो जोड्ने बित्तिकै तपाईँको चाहिँ कुनै पनि पोलिटिकल पार्टीको बहुमत हुन सक्ने सम्भावना कम हुन्छ समानुपातिक पनि निर्णय गर्दाखेरि। त्यसो गर्ने बित्तिकै तपाईँको अस्थिरता त हामीसँग थियो। हामी अघिल्लो पटक अस्थिरताका विरुद्ध मतलब एक खालको एउटा नयाँ प्रणालीमा जानुपर्छ भन्नेमा थियौँ होइन, तर पछिल्लो पटक पनि हामीले त्यसलाई रिपिट गऱ्यौँ। यो हिसाबले हामी चाहिँ लगभग एक खालको एउटा सिस्टम फेलियरभित्र पर्छौँ। र यो अहिले जुन मतलब जुन खालको गुनासो वा दुःख, ओर्लिँदा दुःख, चढ्दा खुसी हुने जुन छ त्यो तपाईँको क्षणिक नै हो। र यो तर यो सबभन्दा मुख्य कुरा चाहिँ यसलाई सिस्टम फेलियरको रूपबाट नै हेर्नुपर्ने हुन्छ।
मैले यो यसको अलिकति स्पष्ट पार्न चाहेँ है यहाँ मार्फत।
हजुर,
7 सालदेखि अहिलेसम्मको हेर्दा, 7 सालदेखि 46 सालसम्म भन्नुभयो होइन यहाँले, लगभग 7-7 महिनाको हिसाब किताब 46देखि
होइन, 46 अहिलेसम्मकै कुरा गर्दा
अहिलेसम्म 9 महिना भन्नुभयो यहाँले होइन। त यो मूलत यसको जिम्मेवार, यसमा हामी जिम्मेवार, हाम्रो नेतृत्व जिम्मेवार छ कि बाह्य कारण बढ्ता छ, यो कि दुइटै जोइन्ट हो कि यो कसरी हेरिनुपर्छ यसलाई?
होइन, त्यसलाई तपाईँको चाहिँ दुईवटा आस्पेक्टबाट हेर्नुपर्छ। एउटा आस्पेक्ट के हुन्छ भन्नुहुन्छ भने हामी को बाहिरको जिम्मेवार हो कि भित्रको जिम्मेवार भन्ने खालको कुरा भन्दा पनि हाम्रो सिस्टमभित्र हामी कस्तो सिस्टम हामीले रोप्यौँ, हाम्रो सिस्टमभित्र तपाईँको चाहिँ हाम्रो प्रणालीभित्र के खराबी छन् वा प्रणालीगत त्रुटि मतलब त्यसलाई चाहिँ सल्ट्याउन सकिने स्थिति हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि तपाईँको के देखिन्छ भन्दाखेरि हामी जुन प्रणाली अन्तर्गत छौँ त्यो प्रणालीमा हाम्रो तपाईँको चाहिँ जुन प्रणालीलाई हामीले अप्नायौँ, जस्तो मान्नुहोस् कि बहुदल आए पछाडिको कुरा गरौँ होइन, मतलब 2046 साल पछाडिको कुरा गर्ने हो, 47 साल पछाडिको कुरा गर्ने हो भने हामीले तपाईँको चाहिँ वेस्टमिनिस्टर मोडल ल्यायौँ होइन। वेस्टमिनिस्टर मोडल भनेको बेलायती मोडल हो, त्यसलाई तपाईँको चाहिँ इन्डियनहरूले पनि त्यही कपी गरेर उनीहरूले पनि गरेका छन्, हामीले त्यही मोडल लिएर आयौँ। तर उनीहरूले जुन नर्म्स र भ्यालु स्थापित गरेका छन् होइन, नर्म्स र भ्यालु स्थापित गरेपछि तपाईँ के हुन्छ भन्दा जस्तो अस्ति मात्रै क्यामरुन प्रधानमन्त्रीबाट हटे होइन, उनी तपाईँको छैन डेभिड क्यामरुनको तपाईँको चाहिँ उनले जनमत सङ्ग्रह आह्वान गरेका थिए, उनको एजम्सन फेल भयो, उनले चाहिँ तपाईँको चाहिँ ब्रेक्जिट हुनुहुँदैन अर्थात् ब्रिटेन युरोपबाट बाहिर निस्किनुहुन्न भन्नेमा उनको मत थियो, तर त्यो मत असफल भयो, उनको इमेजिनेसन पनि फेल भयो, फेल हुने बित्तिकै उनी त्यसमा रहेनन्।
डेभिड क्यामरुन।
तर अब तपाईँ हेर्दै जानुहोस्, हामी कहाँ माननीय खड्गप्रसाद ओलीजी पार्टीको अध्यक्ष निरन्तर रहिरहनुहुनेछ, मौका पर्दा फेरि तपाईँको चाहिँ प्रधानमन्त्री आउनुहुन्छ। यो भनेको के हो भन्नुहुन्छ भने हाम्रो सिस्टमभित्र वा हामीले जुन सिस्टम अपनाउँछौँ त्यो सिस्टमभित्र एउटा निश्चित तपाईँको मापदण्ड हुन्छ, एउटा निश्चित मूल्य हुन्छ, एउटा निश्चित मान्यता हुन्छ। त्यो समाजवादीमा पनि हुन्छ, त्यो तपाईँको चाहिँ संसदीय व्यवस्था पनि हुन्छ, त्यो सबै ठाउँमा हुन्छ, त्यो राष्ट्रपतीय प्रणालीमा पनि हुन्छ। जब तपाईँले त्यो सिस्टमभित्र प्रवेश गरिसकेपछि त्यो मूल्य र मान्यतालाई तपाईँ राख्नुहुन्न, त्यसपछि तपाईँको चाहिँ हानाथाप हुन्छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ होइन। सिस्टमले तपाईँको चाहिँ एउटा नर्म्स र भ्यालु माग गर्छ कुनै पनि सिस्टमले होइन, तर हामी तपाईँको सिस्टमभित्र रहेनौँ, हाम्रो फेलियर त्यसमा हो। हामीले तपाईँको चाहिँ बाहिर अरूलाई दोष दिनुभन्दा आफूभित्र, जस्तो हामीले तपाईँको चाहिँ मतलब हामी कहाँ त संविधान बन्दाखेरि त दुईवटा आस्पेक्ट त आएकै हो नि, राष्ट्रपतीय प्रणाली बनाउने कि तपाईँको चाहिँ संसदीय प्रणालीमा जाने। तपाईँ संसदीय प्रणालीमा जानको लागि एकदम हर तरहले हुनुभयो, प्रधानमन्त्री प्रणाली छाड्नुभयो होइन, अनि यो अस्वस्थ प्रतिस्पर्धालाई तपाईँले रुचाउनु भयो होइन, अनि बहुमत अर्काको बहुमत हुँदाहुँदै मतलब वा अर्काको अब लार्जेस्ट अरू हुँदाहुँदै पनि तपाईँको चाहिँ आफू नै हुने खालको कुरामा तपाईँ लालायित हुनुभयो होइन। यो कुरा तपाईँको अर्कोले पनि रिपिट गरिहाल्छ नि, तपाईँले गर्नुहुन्छ भने अर्कोले रिपिट गर्दैन।
हाम्रो जुन नेतृत्व छ नि, नेतृत्वको चरित्र त्यो डेमोक्रेटिक एक्सर्साइज, त्यो नर्म्स र भ्यालुको जो कुरा गर्नुभयो त्योसँग मेल खाँदो रहेनछ होइन। त्यसो भए त्यो त्यसरी उनीहरू अभ्यस्त हुन सकेनन्।
होइन, जस्तो के हुन्छ भने मैले अघि नै भने तपाईँको एउटा नर्म्स हुन्छ, त्यसलाई तपाईँको चाहिँ जस्तो हामी कहाँ हेरिडिटरी ल भन्छौँ हामी, वा तपाईँको चाहिँ मतलब यो एउटा कम्युनिटीले पालन गर्ने नियमहरू हुन्छ। जस्तो छेत्री बाहुनले तपाईँको चाहिँ आफ्नो नातागोताभित्र दिदी बहिनी चेलीबेटीभित्र वा मामा फुपू उसमा चाहिँ तपाईँको बिहाबारी चल्दैन। तर अर्को कम्युनिटी छ हामी नेपालभित्रै होइन, जसले तपाईँको चाहिँ गर्छ होइन। यो कस्टमरी ल हो। कस्टमरी ल भन्नाले तपाईँको चाहिँ मतलब यो त्यसले तपाईँको कहाँ कसरी एडप्ट हुने, कहाँ कसरी एडजस्ट हुने भन्ने खालको कुराको एउटा नर्म्स हो त्यो होइन। हो, यो नर्म्स भनेको तपाईँको सबैमा लागु हुन्छ, राजनीतिमा लागु हुन्छ। राजनीतिलाई तपाईँ त्यो एउटा सिस्टमभित्र बसेर त्यसलाई तपाईँको परिपालन गर्न सक्नु भएन, त्यसभित्र रहनु भएन भने यस्ता खालका कठिनाइहरू वा यस्ता खालका अप्ठ्याराहरू आइरहन्छ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। हामीले सिस्टम यो खालको अवलम्बन गरेका छौँ, चरित्र हाम्रो त्यस अनुकूलको छैन।
हजुर,
अब बताइदिनुहोस् त यो सिस्टमको हुन्छ कि अब यो कसरी अघि बढ्छ त, यो कसरी अघि बढिरहेको कुरा यहाँले बताउनु भयो, अब के होला त?
होइन, जस्तो तपाईँले अघि एउटा सानो कुराकानी गर्नुभएको थियो, एउटा कम्युनिस्टले अरू कम्युनिस्टलाई रिप्लेस गर्यो होइन, यो त पहिले पनि भएको थियो नि, प्रचण्डको 9 महिनामा भएको थिएन।
एमाले उहाँलाई दया गरे हो? त्यो बेला त माओवादी लार्जेस्ट पार्टी थियो नि। राष्ट्रपति कहाँ बिन्ती पत्र लिएर को गयो? वास्तवमा तपाईँको राष्ट्रपति त्यो अधिकारै थिएन त्यो संविधानमा, होइन? तर मतलब राष्ट्रपतिले के गरिदिनु भयो? मतलब यो सब कुरा एउटा कुरा के हो भन्नुहुन्छ भने, त्यसैले तपाईँ सबभन्दा पहिलो कुरा तपाईँले जे रोप्नुहुन्छ नि अर्को फल्दैन। मैले त धान रोपेको ठाउँमा कोदो फलाइदिएको छैन।
माओवादी, तत्कालीन माओवादी, अहिले भएको माओवादी केन्द्र, कोही क्रान्तिकारी माओवादी, कोही माओवादी के के वादी, यसले आफूलाई परिवर्तनको सम्भाग बतायो। 47को संविधानलाई विस्थापन गरेर 62-63मा जुन खाले नयाँ अभ्यास प्रारम्भ भयो र 72मा नयाँ संविधान पनि अर्को जारी भयो। माओवादीले जो परिवर्तन हामीले गऱ्यौँ भनेर भन्यो नि, प्रचण्डजीको नेतृत्वमा जो भयो भनेर उहाँहरू दाबी गरिरहनु भएको छ, रामबहादुरजी पनि त्यहीँ गएर एट्याच हुनुभएको छ। अब बताइदिनुहोस् त उहाँहरूको आइडेन्टिटी र फ्युचर, भविष्य अब कुन रूपमा अघि बढ्छ, उहाँहरूको पहिचान, परिचय, आफ्नो क्यारेक्टर हुन्छ नि, जस्तो यहाँले अघि भन्नुभयो क्षेत्री ब्राह्मण एक खाले हो अर्को हो, यो चाहिँ के रह्यो अब?
तर एउटा कुरा के मान्नुहोस् भन्नुहुन्छ भने, मतलब म ज्योतिषी होइन र कसको भविष्य के हुन्छ भन्ने कुरा म यकिन साथ भन्न सक्दिनँ। तर हाम्रोमा हामीले अहिले देखेको के हो भन्नुहुन्छ भने, यो हाम्रो सिस्टम जुन हो एज सच, यो सिस्टम फेलियर भयो। सिस्टम बाँकी रहनुको लागि तपाईँको चाहिँ सिस्टमभित्र धेरै कुराहरूले फङ्सन गर्नुपर्ने हुन्छ, धेरै कुराहरूले। जस्तो तपाईँलाई म भनौँ, अख्तियार, लोकसेवा आयोग, सर्वोच्च अदालत, यस्ता सबै इन्स्टिट्युसनहरू जुन छन्, नेसनल इन्स्टिट्युसनहरू, संवैधानिक अङ्गहरू भनेर जसलाई भन्छौँ हामी नेपालीमा, होइन, यी सब अङ्गहरू तन्दुरुस्त हुनुपर्छ एउटा सिस्टम अगाडि बढ्नुको लागि। विश्वविद्यालय, विद्यालयहरू, मन्त्रालयहरू, होइन, तपाईँ जहाँ देख्नुहुन्छ, जसरी हेर्नुहुन्छ, तपाईँ सबै कुराहरू भद्रगोल देख्नुहुन्छ,
ल्याङफ्याङ भनौँ न, होइन, एकदम साह्रो सबै बुझ्ने भाषा।
एकदम बुझ्ने भाषामा, होइन। अनि यसले काम गरेन भन्यो, त्यहाँबाट त्यसले काम गरेन। हेर्नुहोस् के हुन्छ भन्दाखेरि, एउटा सिस्टम चलाउनुको लागि वा सिस्टम व्यवस्थित बनाउनुको लागि वा सिस्टम व्यवस्थित होस् वा प्रणाली त्यसले ठिक ढङ्गले काम गरोस् भन्नको लागि एउटा बिग्रियो भने अरू धेरैले त्यसलाई सपार्नको लागि प्रयत्न गर्छ, तर सबै बिग्रियो भने तपाईँको चाहिँ त्यो एउटा काम लाग्दैन। हाम्रो राजनीति जुन हामीले जुन राजनीति गर्दै आयौँ, जुन खालको राजनीति हामीसँग 1990 पछाडि हामी बहुदलमा गयौँ र बहुदलीय राजनीतिक पार्टी वा पद्धतिभित्र प्रवेश गऱ्यौँ, सबैको नियति यस्तै हो र त्यो नियतिमा तपाईँको चाहिँ अहिले नेकपा माओवादी केन्द्र पनि आइपुगेको छ।
अब यो करेन्ट इभेन्टमै म केन्द्रित रहेँ है त।
हजुर भन्नुहोस्।
ओलीजी आजबाट विस्थापित हुने, पुष्पकमल दाहालजीको नयाँ उदय भयो। अब यो 9 महिना प्रचण्डजीले चलाउने, बाँकी 9 महिना काङ्ग्रेसले गर्ने, त्यस बेलासम्म स्थानीय तहदेखि लिएर केन्द्रीय स्तरसम्मको निर्वाचन सम्पन्न गर्ने, नेकपा एमाले प्रमुख प्रतिपक्षीको रूपमा रहने। यो खाले फेरि जो फेल, जो सिस्टम असफल भएको छ, नेतृत्व तह पनि त्यस सवालमा असफल देखिएको छ, तर अभ्यास फेरि यसरी नै गरिरहेछन्। र अब के हुन्छ त बताइदिनुहोस् त, किनभने राजनीतिक अस्थिरताको निरन्तरताको रूपमा हामी देखिरहेका छौँ। अब यो पुग्ने कहाँ पुग्छ, एउटा गन्तव्य हुन्छ नि, एज कहाँ पुग्ने, यो के होला?
हजुर, त्यो पनि ठ्याक्कै मैले प्रेडिक्ट गर्न सक्दिनँ, तर म तपाईँलाई एउटा कुरा भनौँ, कस्तो हुन्छ भन्नुहुन्छ भने हामी कहाँ सबभन्दा पहिलो कुरा समस्या आइडेन्टिफाई गर्ने हो। हामी साँच्चै कुन चाहिँ समस्यासँग ग्रसित छौँ भन्ने कुरा हेर्न पर्यो, होइन? मेरो एक्सपेक्टेसनको कुरा वा मेरो सोचाइको कुरा वा मैले लेखेको कुराको कुरा गर्नुहुन्छ भने मैले लेखेको थिएँ, मैले त्यो भनौँला, होइन? किन भारत त ती नजिकै छँदैछ, सधैँ छ। अब ब्लेम गेमकै कुरा गर्ने भने लगाउनलाई गाह्रो कुरा पनि छैन। र त्यसमाथि पनि तपाईँको धेरै कन्जर्भेटिभ, धेरै दक्षिणपन्थी को नेतृत्व गरेर तपाईँको छ भने नरेन्द्र मोदीजी पाल्नुभयो सत्तामा, भारतीय सत्तामा। र एक्सपेक्टेसन यो थियो उहाँले तपाईँको चाहिँ छिमेकीहरूमाथि केही न केही उहाँले आफ्नो दबदबा फैलाउनुहुन्छ। मैले यो लेखेको पनि थिएँ, वास्तवमा हुनुहुन्छ भने अनपेक्षित थिएन।
अनपेक्षित होइन।
र हाम्रो इमेजिनेसन के हुनुपर्थ्यो भन्दाखेरि हाम्रो त्यस्तो खालको छिमेकी पनि छ है, होइन, जो तपाईँको छ भने ब्रिटिस राजबाट दीक्षित भएर आएको छ, फुटाउ र शासन गरको एउटा पद्धति उनीहरूका भित्रदेखि कुटकुट भरिएको छ, त्यो एउटा पक्ष। तर हाम्रो इमेजिनेसन चाहिँ उनी असल भइदिएलान् भन्नेबाट हामीले सुरु गऱ्यौँ। हाम्रो यो एउटा परिकल्पनाको कुरा। म अब अर्को एउटा प्रश्न, तपाईँको प्रश्नमा जाउँ, होइन, यो के हुन्छ भने अब एक्सपेक्टेसनै कुरा हो।
कृपया।
हामीसँग सबभन्दा ठुलो समस्याहरू के के हुन् भन्दाखेरि हाम्रो समस्या तपाईँको आन्तरिक हो। हामी कहाँ मेजर तिनवटा क्लस्टरहरू छन् डेमोग्राफीमा, भनेको हाम्रो जनसङ्ख्याको जुन क्लस्टर हो त्यो क्लस्टर तपाईँको तिनवटा प्रष्ट भाषामा विभाजित छ। एउटा मधेस, एउटा मध्य पहाडका क्षेत्री बाहुन र अनि अर्को तपाईँको राई लिम्बू गुरुङ मगर वा तपाईँको चाहिँ जुन खालको हाम्रो जातीय हिसाबले जनजाति भन्छौँ, जनजाति, मधेसी र क्षेत्री बाहुन, यो तिनवटा क्लस्टर तपाईँको चाहिँ 33-33% जस्तो पुग्छ, हाराहारीमा छ। त्यसमा अलिक थप तलमाथि छ, त्यसमा तपाईँको सीमान्तकृत, दलित, अर्को के के आदि इत्यादि हिमाली पर्दा मानिस कि 30-30 नै तपाईँले राख्न सक्नुहुन्छ, होइन। त्यस्तो अवस्थामा तपाईँले कुनै पनि एउटा क्लस्टरलाई बाहिर राखेर यो देशमा राज चल्दैन। अब तपाईँले ती तिनवटालाई काहीँ न काहीँ राख्नुपर्छ। र अबको तपाईँको चाहिँ हिजो खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुँदा उहाँले एउटा क्लस्टरलाई बाहिर राखेर आफ्नो राज सञ्चालन गर्नको लागि प्रयत्न गर्नुभयो। घोषित अघोषित, लिखित अलिखित सबै कुरा त्यो देखिने कुरा नै थियो, कुनै त्यसमा लुकाइराख्नुपर्ने कुरा पनि छैन। मैले यो गरेको थिएँ भनेर भाषण गर्नुपर्ने कुनै जरुरी पनि छैन। यो क्लस्टरलाई तपाईँ यदि समायोजित आफ्नै ढङ्गले कुरा गर्न सक्नुहुन्छ, यो 9 महिनाको सार्थकता होला। त्यसले नै तपाईँको चाहिँ निर्वाचनको कुरा पनि गर्ला, यो 9 महिना वा अर्को 9 महिना थपिँदाखेरि, होइन। पहिलो शर्त यो। दोस्रो शर्त, हामी तपाईँको नेसन स्टेट हुन लागिरहेछौँ, राष्ट्रिय राज्य हुन लागिरहेछौँ। हामी फ्रन्टियर स्टेटबाट राष्ट्रिय राज्य हुन लागिरहेछौँ। त्यो भनेको तपाईँको चाहिँ अघोषित वा घोषित रूपमा कुनै पनि राष्ट्रको दबावको कुरा होइन, हामी आफै आफ्ना कुराहरूलाई निर्णय गर्न सक्ने क्षमता राख्छौँ भन्ने कुरा हो। त्यसका लागि नै तपाईँको चाहिँ गएको बितेको 5 महिना नेपालीहरू भयङ्कर कष्टका साथ आफ्नो जीवन गुजारा गरे। सरकारमाथि कुनै तपाईँको कम्प्लेन गरेनन्। रातारात तपाईँको एउटा नयाँ सिन्डिकेट खडा हुँदा पनि वा त्यो रातारात लखपतिबाट चाहिँ अरबपति हुँदाखेरि पनि त्यसको अब्जेक्सन गरेनन्। सय यो तपाईँको एउटा राष्ट्रिय राज्य बन्नुको लागि एउटा प्रयत्न थियो, होइन, यो प्रयत्न हो। त्यस कारणले गर्दाखेरि त्यसका लागि त्यो राष्ट्रिय राज्य बन्नको लागि हामीसँग डाइभर्सिफिकेसन चाहिन्छ। जुन खड्ग ओलीजी प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ चिनसँग गएर व्यापारको विविधीकरणको जुन कुराकानी गरेर आउनु भएको छ, त्यसलाई यसले निरन्तरता दिन्छ कि दिँदैन भन्ने खालको अपेक्षाको कुरा हो।
मैले यसैमा जोडेँ है, चीनसँगको व्यापार विविधीकरण जुन कर्म गर्नुभयो केपी ओलीजीको नेतृत्वमा, त्यसैको जवाब थियो यो सरकारको बहिर्गमन। एक नम्बर 2, जुन विषयलाई तपाईँ उठान गरिरहनु भएको छ नि, यो समीकरण जुन ढङ्गको अहिले बनेको छ, यो चाहिँ त्यसैको जवाबको रूपमा अर्को समीकरण प्रारम्भ भएको र नेपालीहरू अर्थात् न्यु खोज्यौ भने यो हविगत हुन्छ है भन्ने यो देखाइदिने, नतिजा देखाइदिने एउटा कर्म पनि हो भनेर भन्ने दृष्टिकोण पनि छ।
मलाई तपाईँको चाहिँ होइन त्यो दृष्टिकोण एउटा ठाउँमा ठिक पनि होला, कसैले खेलेका पनि होलान्, तर म तपाईँको चाहिँ यो मुख्य हो भन्ने लाग्दैन। मान्छेलाई तपाईँको इन्फेक्सन भएपछि, बिमारी भइसकेपछि मात्रै वा तपाईँको भित्र केही न केही अर्को मतलब घटना वा प्रतिघटना यहाँभित्र चलिसकेपछि मात्रै तपाईँको अरू यसो त्यो लागू हुने हाम्रोतिर गाउँतिर त्यसो भन्छन् के, बिमारी साह्रै बिमारी भएपछि अनि त्यहाँबाट झाँक्री पनि लाग्छ, बोक्सी पनि लाग्छ, अर्को डायन पनि लाग्छ, केटातिर लाग्छ, यो पनि लाग्यो त्यो पनि लाग्यो, डोबाटे लाग्यो भन्ने हुन्छ, होइन। त्यस्तो चाहिँ के हो भन्दाखेरि भित्र अर्को एउटा कुनै खालको मुख्य अप्ठ्यारो भएपछि मात्रै त्यो बाहिर लाग्ने हो। तर भित्र एकदम स्वस्थ हुनुहुन्छ भने त्यो इम्युन पावर नै यति हुन्छ कि त्यो बाहिरको अर्थ केही लाग्दैन, त्यसले छुँदैन, होइन।
छुँदैन त्यसले।
त्यस कारणले गर्दाखेरि मेरो विचारमा तपाईँको चाहिँ नि त्यो कुराकानी गर्नुभन्दा पहिले आफूले आफूलाई निहाल्न पर्ने हुन्छ। मेरो विचारमा चाहिँ हामी आन्तरिक रूपबाट आफूलाई हेरौँ न। मैले अघि जुन डेमोग्राफीको कुरा गरेँ, तपाईँले एकले अर्कोलाई असन्तुष्ट राखेर नेपाल अब चल्दैन, त्यो इन्डिया पनि चल्दैन। अस्ति तपाईँ गुजरातमा, मतलब गुजरातमै, भारतको गुजरातमा, नरेन्द्र मोदीको गुजरातमा हजारौँ तपाईँको चाहिँ दलितहरू अहिले पनि आन्दोलित छन्।
एउटा सामान्य पटेलको नेतृत्वमा दलित पछिल्लो
होइन, पटेल नि दलितको यो यो हिजो अस्तिको कुरा, पटेलको अस्ति नै थियो पोहोर साल। हेर्नुहोस्, भन्नाले तपाईँको चाहिँ एक खालको एउटा मतलब सूचनाको प्रवाह, तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण, हाम्रो भौगोलिक के अरे भूमण्डलीकरण, यो सारा कुराहरूले तपाईँको दुईवटा कुरा त ल्याइदियो नि, मान्छेको चेतनाको विस्तार होइन, डेमोक्रेसीले एउटा चेतनाको विस्तार ल्याइदिएछ। त्यस कारण तपाईँले कसैले कसैलाई ठग्न सक्नुहुन्न। मान्छेले आफ्नो एउटा नैसर्गिक एउटा नागरिक हुँदाखेरि पाउने अधिकारको कुरा उसले खोज्छ। त्यसकारण तपाईँ अर्काले दोष लाउने भन्दा पहिले आफ्ना कुरालाई हेर्नुहोस्।
तर एउटा सिटिङ प्रधानमन्त्रीले ब्याट्रीबाट सञ्चालित साङ्केतिक रूपमा उहाँको दक्षिणतर्फ त्यो सङ्केत थियो, त्यो तागतले मलाई हटाउने प्रयत्न गर्यो, मैले भरमग्दुर प्रयास गरेँ, मैले यो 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 काम गरेँ, तर मलाई अन्ततोगत्वा निकाल्ने गर्नुभयो। उहाँले एज अ प्रधानमन्त्रीले त्यो व्यक्त गर्नुभयो, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्छ?
होइन, मैले नजरअन्दाज गर्ने कुरा त होइन, तर उहाँ कति बोल्नुहुन्छ भन्ने खालको कुराको हिसाब किताब पनि गर्नु पर्यो। उहाँ नै मान्छे होइन तपाईँको मतलब यो महाकाली सन्धिमा 1 खर्ब 20 अर्बको कुरा गर्ने
एक समय इतिहासमा त्यो जस कारण एमाले भन्ने पार्टी नै डिभिजनमा गयो,
होइन, डिभिजनमा आयो। उहाँले अहिलेसम्म तपाईँको चाहिँ मैले कमजोरी गरेको थिएँ त्यो बेला भनेर भन्नुभएको छ? मैले सुनेको छैन। यो गलत भएछ त्यो भनेर उहाँले भनेको कुरा त मैले सुनेको छैन। उहाँले चलाएको फाउन्डेसन तपाईँको चाहिँ मैले सुनेअनुसार अरूले तपाईँ मतलब उतै कतैबाट फन्डिङ भयो, उहाँले राम्रो गुट चलाउनु भयो देशभरि होइन। उहाँलाई तपाईँको छ भने मतलब उहाँले तपाईँको त्यो मैले नलिनु पर्थ्यो भनेर कहीँ भन्नुभएको छ? अस्ति सप्तरीमा तपाईँको चाहिँ मतलब झगडा भयो बाँधका बारेमा, 1800 किलोमिटर बाटो बनाएको छ त्यो ठ्याक्कै किनारामा, खुर्दलोटन बाँध तपाईँको चाहिँ त्यसको विरुद्ध त्यसले तपाईँको धेरैवटा गाउँ, 4-5वटा गाउँ विकास समिति डुबाउँछ कपिलवस्तुमा। रापतीको लक्ष्मणपुर बाँध तपाईँको बाँकेमा 22वटा गाउँ विकास समिति डुबाउँछ यो बर्खामा। यसबारेमा उहाँको कहीँ प्रतिक्रिया छ? मलाई लाग्दैन तपाईँको चाहिँ यसो खालको कुराकानी गर्नुभन्दा गर्ने कुरा के हो भन्नुहुन्छ भने हामी नेपालीहरू नेपालको सास सिमानालाई, हाम्रो आफ्नो सास सिमानालाई हामीले भारतसँग तपाईँको अब फ्रन्टियर होइन, हामी त्यसलाई रेगुलेट गर्छौँ भन्न सक्नुपर्छ। हामीसँग भएको तपाईँको चाहिँ हाम्रा जुन जल स्रोतहरू छन् वा अरू थुप्रा तपाईँको चाहिँ रिसोर्सहरू छन्, ती रिसोर्सको उपयोग हाम्रो आफ्नो राष्ट्रिय हितमा हुने गरी अप्पर रिपेरियन राइटलाई पनि तपाईँको चाहिँ राख्ने गरी, लोवर रिपेरियन राइट मात्रै होइन त्यसलाई पनि राख्ने गरी कमन हिसाबले तपाईँको चाहिँ हामी यसमा मतलब सहभागी हुन्छौँ भन्ने खालको कुरा गर्न सक्नुपर्छ। रायन नदी भनेको बग्छ नि त माथि धेरैवटा 14-15वटा देशमा बग्छ, हडसन अमेरिका, क्यानाडा र अमेरिकाको बिचमा बग्छ होइन, नाइल तपाईँको 3-4वटा देश भएर बग्छ, मेकङ तपाईँको चाहिँ 3-4वटा देश भएर बग्छ। यस्ता धेरैवटा ठाउँहरू छन्, उनीहरू कसरी एडजस्ट गरेका छन्, कसरी व्यवस्थित गरेका छन्, उनीहरूले आफ्नो राइटले कसरी तपाईँको चाहिँ थामेका छन् भन्ने कुरालाई तपाईँको चाहिँ मतलब जसरी अन्तर्राष्ट्रिय अभ्यास छ त्यो अभ्यासबाट हामी सिकेर तपाईँको त्यसमा भागिता सहभागिता जनाउन सक्छौँ। यो कुरालाई भन्न सक्नुपर्छ,
त्यो हिम्मत र त्यो हुती देखाउन सक्नु पर्यो होइन।
देखाउन सक्नुपर्छ।
तब आश गर्न सकिन्छ जुन अब ओलीजीको बहिर्गमनसँगै प्रचण्डजीको जो आगमन भएको छ, यो नेतृत्वबाट त्यो आशा गर्न सकिन्छ,
होइन, आशा गर्ने भन्दाखेरि पनि एउटा कुरा हो, होइन उहाँ गर्नु भएन भने उहाँको पतन निश्चित छ।
सम्भव छ भनौँ न।
उहाँले तपाईँको एउटा प्रयत्न गर्नु भएन भने होइन, उहाँले तपाईँको चाहिँ जस्तो हाम्रो अघि मैले भने नेसन स्टेट बनाउनको लागि, राष्ट्रिय राज्य बन्नको लागि नेपाल अहिले जुन ढङ्गले जुन उत्साहका साथ अगाडि बढिरहेका छ होइन, हाम्रो व्यवस्थामा माइक्रो म्यानेज नगर भन्ने जुन आम मानिसको तपाईँको चाहिँ फिलिङ छ त्यसलाई तपाईँको एउटा नेताले फुलफिल गर्न सकेन भने ऊ जान्छ।
यहाँले सिस्टम फेलियरको कुरा गर्नुभयो नि, 74 माघ 7 गतेसम्म, जो मैले अघि निर्वाचनको कुरा गरेँ नि, त्यस बेलासम्म सबै तहको निर्वाचन सम्पन्न गरिसक्नु पर्नेछ। कथन त्यो भएन भने यो जुन 72 सालको जुन संविधान जारी भएको छ, यो संविधानमा संशोधन गर्ने अर्थात् त्यसमा बाधा अड्काउ फुकाउने र अगाडि बढ्ने त्यस्तो अवस्थातर्फ उन्मुख हुनुपर्नेछ। तर घटनाक्रम यसो हेर्दा मधेसका समस्यालाई सम्बोधन गर्नका लागि एमालेको सहयोग समर्थन चाहिन्छ, किन दुई तिहाई बहुमत चाहिन्छ नि, अथवा अरू सानाको पनि चाहिन्छ। एमाले त्यो शर्तमा सहयोग गर्ने सम्भावना किन छैन भने उसलाई गलत्याउने काम, जबरजस्त ढङ्गले निकाल्ने काम माओवादी केन्द्र र काङ्ग्रेसको सहयात्रा यसरी भएको छ। यस्तो अवस्थामा मधेसको समस्या र जनजातिका समस्या जिउका तिउँ, यहाँले तीनवटा क्लस्टरको कुरा गर्नुभयो, एउटा क्लस्टर दुईटा क्लस्टर त्यहाँ रहने देखिन्छ। अब बताइदिनुहोस् त, सिस्टम फेलरको पनि यहाँले कुरा गर्नुभयो, तर अभ्यास पनि यसैमा गर्दैछन्। अब हुन्छ चाहिँ के त? त्यस्तो नहुँदा जो यो यसले काम गर्न सकेन भने त्यसको विकल्प के हुन सक्छ? मानिसहरू विकल्पको कुरा बारम्बार गर्छन्, तर फेरि यसैमा अभ्यास घुमी फेरि
होइन, मैले तपाईँलाई अघि भने हामीले तपाईँको चाहिँ मतलब इन्टरनेसनली पनि हेर्नुपर्छ भनेर भनेको थिएँ मैले, होइन? अन्तर्राष्ट्रिय रूपमा के घटनाक्रमहरू चलिरहेछन् भन्ने, अनि हामी भित्रैको जुन खालको एउटा मतलब जुन परिस्थिति वा जुन खालको परिवेश तयार हुँदै गएको छ त्यसलाई पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। हाम्रो आन्तरिक रूपबाट के हो भन्दाखेरि हामी तपाईँको चाहिँ विचारविहीन हुँदै गयौँ। हाम्रो तपाईँको चाहिँ कार्यक्रमिक फरकहरू भएनन्, रहेनन्। हामी वास्तवमा तपाईँको चाहिँ ट्याक्टिकल हुँदै गयौँ, होइन? मतलब कोसँग जाँदाखेरि कसलाई फाइदा हुन्छ भन्ने खालको कुरा,
काग कुन कोइली कुन त्यो छुट्टिन गाह्रो पर्छ, सबै एउटै सालेमा।
त्यो छुट्याउने त्यस्तो भयो, होइन? त्यसो हुने बित्तिकै तपाईँको चाहिँ हामी कहाँ एउटा समस्या के आयो भने कसलाई कसरी सहज हुन्छ भन्ने खालको कुरा। र कतिखेर तपाईँको हेर्नुहोस्, यो अस्थिरतामै हो तपाईँ कसैले पनि बेनिफिट लिने भन्ने, यो अस्थिरताको बेनिफिट लिन खोज्ने भन्ने खालको कुरा भएपछि यो त्यसमा जिम्मेवारी भन्ने कुरा रहँदैन, त्यसमा अकाउन्टेबिलिटी भन्ने कुरा रहँदैन, होइन? त्यसमा ऐक्यबद्धताको कुरा पनि रहँदैन। अब कुरा केमा हो भन्नुहुन्छ भने हामी कहाँ यो खालको पोजिसन तपाईँको चाहिँ अलिक अगाडि नै आइरहेको थियो भनेको भैँचालो गइसकेपछि तत्काल पार्टीहरूले रियलाइज गरे यदि हामी सहमतिमा नजाने हो भने यहाँ अर्को दुर्घटना हुन्छ,
मुलुकले अर्को कोर्स लिन्छ, अर्को सिस्टमतर्फ उन्मुख हुन्छ।
लिन्छ। पोलिटिकल मतलब एक खालको एउटा डिस्कोर्स त्यो नजानेको ढङ्गले त्यसलाई सल्भ गरे पोलिटिकल पार्टीहरूले, मेजर पोलिटिकल पार्टीले। अहिले पनि तपाईँको माघ 14 मा निर्वाचन भएन भने के हुन्छ? 74को माघमा न त धेरै बाँकी त छैन, होइन?
माघ 7 7मा त
माने 7मा, होइन? यहाँ तपाईँको चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो बिचमा झन् झनै 280वटा जति कानुन बनाउँछ, हेर्नुहोस्, 12-15वटा आयोगहरू बनाउँछ, होइन? त्यसपछि आएर तपाईँको चाहिँ मतलब हामी एक खालको एउटा फेलियर पोजिसन गएको छौँ। जस्तो अस्ति 0.7% मात्रै ग्रोथ हो भन्ने कुरा आएको थियो, तर त्यस्तो पनि होइन, हामी नेगेटिभमा हौँ। हाम्रा कुनै पनि काम गतिला भएको छैन, न सडक बनिरहेछ, न स्कुल बनिरहेछ, भैँचालोले यत्रो नोक्सान भएको छ, हामी कहाँ बहुत अप्ठ्यारो छ, निराशा छ,
मानिसमा निराशा छाएको, नैराश्यता एकदम बढोत्तरीमा झन्झन बढ्दैछ।
होइन? सबभन्दा मुख्य कुरै त्यही हो, होइन? मान्छेमा नैराश्यता मात्रै होइन, हाम्रो ग्रोथ रेट तल घट्यो भन्ने मात्रै होइन, हतारमा पैसा कमाउने जुन खालको एउटा आयो, जस्तो मतलब एकैचोटि एक रातमा करोडपति हुने जुन सपना हामीले देख्न थाल्यौँ, त्यो करोडपति हुने सपना भनेको तपाईँ डरलाग्दो सपना हो। त्यो भनेको उसले आमा पनि मार्न सक्छ, बाबु पनि मार्न सक्छ, इष्टमित्र पनि मार्न सक्छ, सबै कुरा मार्न सक्छ र देशलाई लात हान्न सक्छ। त्यो भनेको आपराधिक वृत्तिबाट मात्रै कमिने हो। त्यो स्वस्थ प्रतिस्पर्धाबाट, स्वस्थ ठाउँबाट, स्वस्थ बजार व्यवस्थापनबाट हुँदैन। यो जुन खालको माहौल मतलब यो क्रिएट भएको छ, यो तपाईँको चाहिँ सिस्टम फेलियरको मैले अघि लक्षणका कुरा गरेको। हामी कहाँ एकदम भयङ्कर धेरै इन्डिभिजुअलिजम बढेर गएको छ। त्यो इन्डिभिजुअलिजम सबै पार्टीहरूमा छ, कुनै एउटा पार्टीमा मात्रै तपाईँ भन्न सक्नुहुन्न। त्यसकारण यदि तपाईँ मतलब एकदम सिरियस अब राजनेता हुँ भनेर भन्ने हो भने वा राजनेता भएको भनेर कसैले भनिदिन्छ भने, पगडी उठ्छ भने उसले के सोच्नुपर्ने हुन्छ भन्दाखेरि यो क्राइसिस म्यानेज गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। म आर मार्ने भन्ने हिसाब किताब जानु भएन, हुँदैन। यो देशप्रति मेरो जिम्मेवारी छ, यसलाई तपाईँको चाहिँ सिस्टम फेलियर हुनबाट बचाउनुपर्छ। यदि यो फेल भइहाल्यो भने यसलाई फेरि बचाउनको लागि गाह्रो हुन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ।
यसमा अलिकति स्पष्ट पार्दैन है त। 7 सालदेखि 17 सालसम्म एकखाले अभ्यास भयो है। 17देखि 46 सालसम्म पञ्चायतको एकखाले अभ्यास 30 वर्ष चल्यो। 46देखि 62 63 भन्नुहोस् न होइन, माओवादीले 52मा प्रारम्भ गरेपछि एकखाले स्थिति रह्यो, तर त्यस बेलासम्मको हेर्दा 46देखि 62 63सम्म एकखाले अभ्यास गरियो, त्यो पनि असफल देखियो। अब 62 63देखि अहिलेसम्म 73 सालसम्म हेर्दा हामीले रिपब्लिक राजा बिनाको नेपाल अभ्यास हामी गरिरहेछौँ। तर यो पनि असफल हुने हो भने एज अ सिस्टमको रूपमा कुरा गर्दा अनि कहाँ जाने त यो बताइदिनुहोस् त। किनभने यो हुन त एजम्सनको कुरा हुन्छ, तर तपाईँ एउटा स्वतन्त्र पनि भएको हुनाले तपाईँलाई सुविधा प्राप्त छ, तपाईँलाई कुनै लिमिटेसन छैन। वास्तविक के हो त्यो तस्बिर अलिकति बुझाइदिने प्रयत्न गर्नु त्यो राम्रै हुनेछ।
होइन होइन तपाईँले होइन, तपाईँको कुरामा म मतलब मेरो समझ छ केही कुराहरूमा होइन। जस्तो तपाईँले एउटा गरौँ, हामीले यसलाई त्यही अघि मैले जुन कुरा राखेँ त्यो सिस्टमभित्र हेर्नुपर्ने हुन्छ। विश्व व्यवस्थालाई हामी विश्व व्यवस्थासँग हामी जोडिएर आयौँ। यो 1975बाट सुरु भयो। त्यसलाई तपाईँको चाहिँ अमेरिकाको राजधानी वासिङटन कन्सेन्सस पनि भनिन्छ। त्यो रिगन र तपाईँको चाहिँ मतलब थ्याचर जन्मिसकेपछिको न्यू लिबरल भ्यालु सिस्टमबाट संसार गयो। त्यसले तपाईँको इन्डिभिजुअलिजम गयो ल्यायो। त्यसले सबै युनियनहरूलाई कोल्याप्स गर्यो। त्यसले सबै तपाईँको चाहिँ मतलब यो सिस्टमभित्र खास गरेर तपाईँको राष्ट्रिय राज्य बन्ने राष्ट्रिय राज्यका सबै पर्खालहरूलाई भत्काइदियो, भूमण्डलीकरणतिर लग्यो। यसले तपाईँको एउटा खालको वातावरण बनायो जसले तपाईँको चाहिँ शक्ति हुनेले, क्षमता हुनेले, पैसा हुनेले मतलब त्यो सबै कुरा ल्याऊ भन्यो उसले होइन। तिनै मान्छेहरू तपाईँको हाबी भए। अहिले ट्रम्प हाबी हुनु एउटा सबैभन्दा लास्ट कुरा पनि हो होइन। अहिले 62जना मान्छेको हातमा तपाईँको चाहिँ 3 अर्ब 3.5 अर्ब मान्छे बराबरको पैसा थुप्रिएर बसेको छ संसारमा। तर हामी कहाँ यहीँ पनि तपाईँले हेर्नु हो भने रातारात तपाईँको चाहिँ हामी कहाँ अरबपति र खरबपतिहरू हुन लागिरहेछन् होइन। र तपाईँको चाहिँ अरू धेरै मान्छेहरू, बहुसङ्ख्यक मान्छेहरू टाट पल्टिँदै गइरहेछन्। इनइक्वालिटिजको एउटा वातावरण छ। यसमा के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने हामीले हाम्रो नेपालमा के हुन्छ भन्ने खालको कुरा त्योसँग जोडिएर आउने विषय हो। त्यहाँ ट्रम्प उठिरहेछ भने बर्नी स्यान्डर पनि त उठ्यो होइन। तपाईँ चाहिँ अर्कोमा तपाईँको त्यो क्यामरिन अहिले के अरे त्यो थेरेसा मे भन्ने आएका छन् भने तपाईँको चाहिँ जेरेमी कोर्बिन पनि त आएछन् होइन। ग्रिसमा तपाईँको त्यत्रो एकदम धेरै त्यो पापान्द्रियुहरूले जुन गरे त्यसका विरुद्ध तपाईँको चाहिँ अर्को एउटा पार्टी आयो, त्यसले गर्न सकेन होइन। त मतलब आम सिरिजा भन्ने त आयो होइन। अलि अगाडि तपाईँको चाहिँ मतलब उसमा स्पेनमा तपाईँको अर्को मान्छे आयो होइन। मतलब त्यसलाई चाहिँ अहिले तपाईँको चाहिँ मतलब त्यो एस पार्टी भन्ने हो, त्यसको पोदेमास भन्छ त्यसलाई स्पेनिसमा होइन। We can भन्ने हो त्यो, हामी सक्छौँ भन्ने त्यो आयो। भन्नाले हामी कहाँ तपाईँको छ भने मतलब जुन जबरजस्ती जुन ढाँचाको कुराकानी चलिरहेछ अहिले तपाईँको छ भने इन्डियामा, हिन्दुस्तानमा तपाईँको चाहिँ मतलब जुन एकदमै अति दक्षिणपन्थी नरेन्द्र मोदी आए, अब त्यहाँ तपाईँको छ भने काहीँ न काहीँ कुनै न कुनै ढङ्गले लेफ्टहरू संयुक्त रूपबाट आउनुपर्ने अवस्था बन्दै गएको छ
अब यो एउटा अलिकति स्पष्ट, प्लिज प्लिज प्लिज।
होइन। त्यो होइन, मैले यो भन्नुको अर्थ भनेको के हो भन्दाखेरि हामी कहाँ यहाँ अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ सबै पार्टी तपाईँको हामी कहाँ त दक्षिणपन्थी हो कि वामपन्थी हो भन्ने छुटिएन नि होइन। सबै तपाईँको न्यू लिबरल पोलिटिकल भ्यालु सिस्टमबाट, इन्डिभिजुअलिजमबाट ग्रसित भए होइन। तपाईँ देख्नुहुन्छ एमाले भित्रका शीर्ष चार कहीँ मिलिरहेको छैन, मिल्दैन। मिल्दाखेरि पनि तपाईँको दुईवटा दुईवटा कहिलेकाहीँ बाँडिन्छन्, त्यो पनि तपाईँको चाहिँ आफ्नो स्वार्थमा सेयरिङ गर्ने मिलेपछि मात्रै हो, भ्यालुमा त होइन, आइडियाजमा होइन, आइडियोलोजीमा होइन होइन। त्यही कुरा तपाईँको एमालेभित्र के अरे मतलब एमालेभित्रको रोग तपाईँको माओवादीभित्र छ, त्यही रोग तपाईँको काङ्ग्रेसभित्र छ होइन। हिजो तपाईँको चाहिँ शेरबहादुरले 40% माग्दाखेरि तपाईँको चाहिँ गडबड हुन्छ, यो चाहिँ यस्तो पार्टीलाई चाहिँ तपाईँको विभाजित भन्ने खालको कुरा गरेका थिए, अब पौडेलले आफैले हिजोदेखि सुरु गरे होइन। मतलब यो भन्नको अर्थ के हो भन्दाखेरि हामी कम्प्लिट, हामी कहाँ लेफ्ट भने पनि, राइट भने पनि, सेन्टिस्ट भने पनि सबै तपाईँको नव उदारवादी अर्थ राजनीतिको बाटोबाट व्यक्तिवादितातर्फ उन्मुख थियौँ। यो भनेको दक्षिणपन्थै हो।
यो दक्षिणी पन्थलाई तपाईँको चाहिँ च्यालेन्ज गर्ने अर्को साँच्चैको वामपन्थ पनि आउन सक्छ,
त्यो सम्भावना त मैले अलिक
होइन? अनि योभन्दा अहिलेको यो राइटिसहरूभन्दा डरलाग्दो राइटिस पनि आउन सक्छ। Nobody can predict.
म हो त्यही विषयलाई मैले जोड्न खोजेको। जस्तो डोनाल्ड ट्रम्पको उदय, त्यहाँको लोकप्रियता उनको अलिकति बढेको जस्तो देखिन्छ। बेलायतमा त्यो युरोपभन्दा अलिकति फरक, युरोपेली सङ्घभन्दा अलिकति हाम्रो अस्तित्वको विषय भनेर जसरी त्यहाँ पनि अलिकति नेसनलिस्ट फिलिङ भएका मानिसहरूले कुनै न कुनै त्यो प्रयत्न गरेको देखियो। भारतमा नरेन्द्र मोदीको उदय, संसारमा काहीँ न काहीँ फेरि त्यो इस्लामिक स्टेटका कुरा पनि एक खाले कन्जर्भेटिभ, एक खाले त्यो क्यारेक्टर त्यस्तो देखाएर आएका छन्। तर हामी कहाँ त्योभन्दा अलिक पृथक जो नेसनलिस्टको कुरा गर्नेहरू काहीँ न काहीँ त्यो फेरि अलिक साइडमा पर्न थाले जस्तो त्यस्तो पनि देखिन्छ। त्यो विषय अलिकति छायामा पार्ने प्रयत्न भएको पनि देखिन्छ। त्यो संसारको ट्रेन्ड र हाम्रो ट्रेन्डमा कता कता अलिकति फरक जस्तो देखे के भएको यो चाहिँ हाम्रो नेपाली क्यारेक्टर
होइन, त्यस्तो होइन। तपाईँलाई म एउटा कुरा भने हेर्नुहोस्, यो तपाईँको चाहिँ इन्टरप्रिटेसन कुरा मात्रै हो, तपाईँ कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुरा होइन।
होइन, स्लोगनको आधारमा मात्रै कर्मको मैले कुरा गर्नु, जुन स्लोगन छ ट्रम्पले जुन स्लोगन दिएर त्यहाँ लोकप्रिय भइरहेछ, त्यो एकखाले इस्लामिकवालाहरू एकखाले स्लोगन दिएर हिँडेका छन्।
मैले यही भने होइन नै होइन, तपाईँले के हुन्छ
बेलायतमा एकखाले त्यो देखियो, नरेन्द्र मोदीले पनि काहीँ न काहीँ कन्जर्भेटिभ अलिकति आफूलाई पेट्रियोटिक एउटा क्यारेक्टर सो गरेर हिँड्या हुन्, त्यो खाले लोकप्रियता देखिएको छ। तर हामी कहाँ चाहिँ त्यो पेट्रियोटिक तागतको रूपमा आफूलाई जो प्रतिनिधि पात्रको रूपमा प्रस्तुत गर्ने मान्छे चाहिँ बडा एकदम कमजोर निरीह जस्तो देखिएको छ, संसारको ट्रेन्डभन्दा फरक जस्तो देखिया। फेरि त्यो के भयो यो चाहिँ मैले यही विषय चाहिँ
होइन, त्यस्तो होइन। मतलब हामी हाम्रो त मैले अघि तपाईँलाई भने हामी भर्खर तपाईँको नेसन स्टेटतर्फ लागिरहेछौँ, भर्खर हामी तपाईँको चाहिँ फ्रन्टियर स्टेटबाट नेसन स्टेटतिर लागिरहेछौँ। मैले त्यही भनेको, हामी कहाँ तपाईँको छैन जस्तो 1923देखि नै हामी नेसन स्टेटतिर गयो, ब्रिटिसहरूसँगको सम्झौता पछाडि, सन्धि पछाडि, 1923को सन्धि पछाडि। तर 1923को सन्धिलाई कसले कटेल गर्यो? 2050ले, म के अरे 1950ले, होइन? त्यसले तपाईँको चाहिँ फेरि भारतमुखी नै हुनुपर्ने हामीलाई बाध्यता बनाइदियो, होइन? त्यसपछि विभिन्न आन्दोलनहरू भए, विभिन्न चरणका कुराहरू भए, एउटा त्यो मतलब एक खालको एउटा नेसनलिजमको, नेसनलिस्टको फिलिङको कुराहरू तपाईँको चाहिँ मतलब यो 60 पछाडि वा महेन्द्रले लिए पछाडिको कुराहरू आए, होइन, नेसनलिस्ट फिलिङको कुरा। तर त्यस्तो खालको त्यो नेसनलिजम भनेको चाहिँ केमा भर पर्छ, कति त्यो दर हुन्छ कि हुँदैन, बलियो हुन्छ कि हुँदैन भन्ने खालको कुरा पनि हो। त्यो ग्रास रुटेड छ कि छैन भन्ने कुरा हो। मैले अघि जोडेँ तपाईँको इनइक्वालिटिज भएपछि त्यसलाई राष्ट्रवादले खान दिँदैन कि? तपाईँ भरमग्दुर पैसा कमाउनुहुन्छ, एकातिर थुपार्नुहुन्छ, अनि राष्ट्रवादको नारा दिनुहुन्छ, अनि मान्छे 70 लाख मान्छे चाहिँ तपाईँको चाहिँ बाहिर विदेशमा पठाउनुहुन्छ भने राष्ट्रवाद कहाँनिर जोगिन्छ? राष्ट्रवाद जोगाउनको लागि त आम मान्छेलाई यहाँ रोजगार उपलब्ध गराउन सक्ने साधन र त्यो खालको तपाईँको चाहिँ वितरण, त्यो खालको व्यवस्थापन गर्नु पर्यो नि। 8-10 जना मान्छेको हातमा ब्याङ्क हालिदिनुहुन्छ, 8-10 जना मान्छेको हातमा सत्ता हालिदिनुहुन्छ, 8-10 जना मान्छेको हातमा अदालत हालिदिनुहुन्छ, 8-10 जना मान्छेको हातमा सबै कुरा संस्थाहरू हालिदिनुहुन्छ। त्यहाँ मत्स्य न्याय हुन्छ अनि नेसनलिजम जाग्छ। नेसनलिजम जाग्नको लागि तपाईँ फराकिलो हुनुपर्छ। मैले अघि भने नि, हामी कहाँ त यस्ता ठुला क्लस्टरहरू छन् जसलाई तपाईँले सम्बोधन गर्नै पर्छ कुनै न कुनै हिसाबले। हामीले हेर्ने त्यो। अब दोस्रो कुरा, तपाईँ अब जस्तो इन्टरनेसनली तपाईँ जुन खालको मतलब पपुलारिटीको कुरा गरिराख्नु भएको छ, त्यसले तपाईँको चाहिँ अर्को कन्ट्राडिक्सन निर्माण गरिदिइहाल्छ। यसपालि ट्रम्प नै जित्लान् होइन, तर उनको जुन क्रियाकलाप हुनेछ, उनले जुन खालको तपाईँको चाहिँ दुर्दशा त्यहाँ निम्ति आउनेछन् होइन, त्यसले तपाईँको चाहिँ अर्को शक्तिलाई इमर्ज हुनबाट रोक्नै सक्दैन। त्यो शाश्वत नियम हो, प्राकृतिक नियम हो। त्यसलाई मेरो भाषामा म द्वन्द्वात्मक भौतिकवाद भन्छु। हेर्नुहोस्, र हामी कहाँ पनि हुने त्यही नै हो। हामी कहाँ पनि हामी तपाईँको चाहिँ धेरै वर्ष निरीह भएर रह्यौँ, तर यो ग्लोबलाइज वर्ल्डमा अर्को शक्ति पनि आउँछ थियो जो खुलेर आइदियो होइन। अर्को एउटा तपाईँको हामीभित्रै पनि तपाईँको एउटा ठुलो कन्ट्राडिक्सन छ। त्यो कन्ट्राडिक्सनमा हर कोही मान्छे बिस्तारै जाग्दै आएको छ, उसले भन्छ, कुरा उठाउँछ।
हेर्नुहोस्, राष्ट्रको जिन्दगानीमा धेरै कुराहरू आउँछ, राइटिजम आउँछ भने लेफ्टिजम आउँछ नै।
राजनीतिक निर्णायक हैसियतको हामी कुरा गर्छौँ नि बारम्बार।
हजुर,
नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत निरन्तर हाबी छ र निर्णायक हैसियत उसले राख्ने कुरा हिजो जुन रूपमा थियो त्यो चाहिँ झन् बढाएर लग्यो है भन्ने दृष्टिकोण राख्ने हाम्रो नेपाली समाजमा छ। यो पछिल्लो विकास भएको घटनाक्रमले हेर्दा हाम्रो नेपाली नेताहरू त्यो निर्णायक हैसियत राख्छन्, निर्णय अधिकारी यिनै हुन् कि यो एउटा प्रक्सी टाइपको मात्रै शासन सत्ता हामी चलाइरहेछौँ?
अनि यसलाई तपाईँ यसरी हेर्नुपर्ने हुन्छ, तपाईँ आफ्नो इन्स्टिट्युसन कसरी बलियो बनाउनु भएको छ भन्ने कुरा हो। म तपाईँको चाहिँ एमपी थिएँ र तपाईँको चाहिँ म एकपटक महेन्द्रनगर गएको थिएँ, कञ्चनपुर जिल्लाको तपाईँको त्यतिखेर त्यो एउटा सिमाना तपाईँको दुईवटा, मतलब दुईवटा देशका सीमा रक्षकहरू होइन कि सीमाङ्कन गर्नेहरूको टोली तपाईँको चाहिँ त्यहाँ काम गरिरहेको थियो। मैले यसरी नेपाली छैन, खोइ हाम्रो नेपाली भनेर भने म सोधेँ मैले, इधर ही है भन्यो, एउटा मान्छे फुत्त देखा पऱ्यो, तपाईँ हो नेपाली टोलीको भने हो। अनि तपाईँ अनि हाम्रो चाहिँ खोइ त अर्को केही छ, केही कोही छैन भनेको उसँग तपाईँको चाहिँ कागजपत्र पनि रहन्छ, हाम्रो त सीमा मतलब गएको नक्सा पनि छैन, हाम्रो यस्तो मिसिन सिसिन हुन्छ नि राउने यता उता त्यो हेर्ने, त्यो पनि छैन, केही कागजपत्र छैन, ऐतिहासिक दस्तावेज केही छैन। अनि खाना पनि त उतै खान्छौ क्या हो, खाना पनि उतै खाँदो रहेछ कि साथी। अनि अब उनीहरूले डिमार्केसन गरेकोमा सही गरेर आउनुभन्दा बाहेक उसँग के बाँकी रहन्छ?
साधन स्रोतविहीन निरीह हाम्रो अवस्था।
निरीह। हामी कहाँ टोपोग्राफी छ नि अफिस होइन, टोपोग्राफीका एकजना पूर्व सदस्य, म के पूर्व उपाध्यक्ष अध्यक्ष के के हुन् होइन, उनी तपाईँको चाहिँ सधैँभरि लेखिरहन्छन् राष्ट्रवादको बारेमा। तर हामी इन्स्टिट्युसन बलियो बनाउने कुरामा गएनौँ। हामीले साधन स्रोत बनाउने खालको हाम्रो इन्स्टिट्युसनहरू हुनुपर्छ। हाम्रो विश्वविद्यालय हामीले भागभन्डामा सिध्यायौँ, हामीले इन्टरनेसनल रिलेसन पढाउने खालको कुरामा बलियो विश्वविद्यालय चाहिन्छ भन्ने कुरा सोचेनौँ। हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा त्यस्ता विधहरूको कुरा गरेनौँ। हाम्रो तपाईँको चाहिँ इतिहास डिपार्टमेन्ट किन बलियो हुनुपर्छ, हाम्रो आफ्नो इतिहास आफैले कसरी लेख्नुपर्छ भन्ने बारेमा हाम्रो त्यो डिपार्टमेन्टले काम गर्न सकिरहेको छैन। हाम्रो अर्थतन्त्र वैकल्पिक विभिन्न हिसाबले हामीले यसलाई चाहिँ माथि उठाउन सक्छौँ भन्ने खालको कुरा हुन सक्थ्यो। हाम्रो तपाईँको चाहिँ त्यस्तो खालको अर्थशास्त्र विभाग छैन होइन। हामी अहिले तपाईँको भएका इन्स्टिट्युसनहरू प्रभावशाली छैन। जो प्रधानमन्त्री भए पनि, जो परराष्ट्र मन्त्री भए पनि, जो तपाईँको चाहिँ अर्को कुनै एउटा सचिव, मुख्य सचिव, सचिव भए पनि साधन स्रोत र तपाईँको बुद्धि नभएपछि अर्काको दास हुन्छ नै।
म अब ठ्याक्क कार्यक्रमको अन्तिममा आएँ, म करेन्टमा केन्द्रित रहेँ, एकदम छोटोमा बताइदिनुहोस् त, यो जुन ढङ्गको समीकरण बनेको छ नि, 9-9 महिना उहाँहरू बाँडीचुडी खाने कुरा भएको छ, यो चाहिँ कतिसम्म चल्ला र यसमा बिचमा बाधा व्यवधान के आउन सक्ला र कस्तो अवस्थातर्फ हाम्रो राजनीति उन्मुख होला, तपाईँको विश्लेषण?
मैले अघि नै भने तपाईँको चाहिँ जस्तो हामी कहाँ मतलब विरासतमा तिनवटा कुराहरू छोडेर जानुभएको छ ओलीजीले होइन। एउटा तपाईँको चाहिँ मतलब जुन हामी संविधान बनेदेखि यता नै जुन खालको अप्ठ्यारो छ त्यो अप्ठ्यारो सल्टाउने कुराको लागि तिनवटा क्लस्टरको बिचमा कसरी तपाईँको डेमोग्राफिक क्लस्टरलाई एक ठाउँमा ल्याउन सक्छौँ भन्ने खालको कुराको जुन योजना अगाडि सर्छ र जुन खालको कार्यक्रम उहाँहरूले बनाउनुहुन्छ त्यो निर्णायक हुन्छ पहिलो कुरो। दोस्रो, हामी नेसन स्टेट बन्दैछौँ भन्ने खालको कुरा, यो नेसन स्टेट बन्दैछौँ भन्ने खालको कुरालाई तपाईँको हाम्रो चाहिँ व्यापारको डाइभर्सिफिकेसन, हाम्रो इन्डस्ट्रियलाइजेसनको पोलिसी, हाम्रो तपाईँको चाहिँ इन्स्टिट्युसनहरू डेभलप गर्ने कुरासँग सम्बन्धित छन्। यसलाई तपाईँको चाहिँ कमन मिनिमम प्रोग्रामबाट कसरी हल गरिन्छ भन्ने खालको उनीहरूले कसरी ल्याउँछन् भन्ने कुरासँग भर पर्छ होइन। अनि तेस्रो कुरा तपाईँको चाहिँ हाम्रो जुन इन्स्टिट्युसनहरूको डेभलपमेन्ट हो वा अस्थिरताको जुन एउटा वातावरण हो, त्यो अस्थिरतालाई स्थिरतामा बदल्न सक्ने नयाँ इन्स्टिट्युसनहरू कसरी निर्माण गर्न सकिन्छ, इन्क्लुडिङ देमसेल्स, उनीहरूको आफ्नै पार्टी पनि, आफ्नै पार्टीहरूलाई पनि कसरी एउटा मूल्यमा, मान्यतामा, सिद्धान्तमा आधारित बनाएर लिएर जाने भन्ने कुरामा उनीहरूले कसरी डोर्याउँछन् भन्ने कुरामा भर पर्छ।
यो अवस्थाको लाभ चाहिँ नि कथम भन्ने भाषा मैले प्रयोग गरेँ है, कथम चुनाव भयो भने त्यसको लाभ एमालेलाई प्राप्त हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा यो समीकरण, यो नयाँ शासन राजपाटका समीकरणवालाहरू यो पक्षलाई लाभ हुने देखिन्छ? किनभने एउटा राष्ट्रवादको काहीँ न काहीँ त्यो हावाले पनि कता कता त्यो छोएको र यो मानिस क्यालकुलेसन पनि गरिरहेछन् क्या, अब यसको लाभ यसलाई प्राप्त हुन्छ, यो हुन्छ, यसो हुन्छ, त्यसपछि देखा जाएगा भन्ने हिसाब किताब पनि मानिस गर्न थाले हुनाले यो पार्ट पनि अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, म एउटा सानो कुरा बताइदिउँ। डोनाल्ड ट्रम्प अहिले जुन राष्ट्रपतिको उम्मेदवार भएको छन् अमेरिकामा रिपब्लिकन पार्टीको तर्फबाट, डेमोक्रेटिक पार्टीको चाहिँ तपाईँको धेरैवटा इमेलहरू लिक भए, 20,000 इमेलहरू लिक भए आजभन्दा 4-5 दिन, यो अघिल्लो हप्ता शुक्रबार, अनि अघिल्लो हप्ता शुक्रबार लिक भइसकेपछि तपाईँको चाहिँ डेमोक्रेटिक पार्टीले आफूलाई त काहीँ न काहीँ जोगाउनु पर्यो। उसले तपाईँको चाहिँ ट्रम्प चाहिँ रसियनहरूले सञ्चालन गरेको, भ्लादिमिर पुटिनले यसलाई उठाएको मान्छे हो भनेर उनीहरूले ब्लेम लगाए। अब राइभलरी तपाईँको चाहिँ मतलब अहिले डेमोक्रेटिक पार्टी र भ्लादिमिर पुटिन बिचमा थियो, अझै छ होइन, मतलब एकअर्का ओबामा र उनले पुटिनले एकअर्कासँग मुखै हेर्दैन भन्ने खालको कुरा पनि आएको थियो होइन। त्यही कुरा तपाईँ त्यस्तो खालको अप्ठ्यारो बनाउनुको लागि अहिले कि तपाईँको चाहिँ हिलारी क्लिन्टनले पनि गरेकी हुन् भन्ने कुरा थियो, तर ट्रम्प नै ल्याएर उठाउने भन्ने खालको कुरा तपाईँको त्यो नसोच्ने कुरा पनि हो होइन। त्यस्तै नेपाली राजनीतिमा तपाईँको चाहिँ एउटा कुरा के हुन्छ भने, नेपाली राजनीति पनि त्यो हुने, सबै अनपपुलर बनाएर एउटालाई पपुलर बनाउने कतै खेल त भएको छैन होइन। बेसिक अन्डरस्ट्यान्डिङ निर्माण हुन नदिएर कतै तपाईँको चाहिँ मतलब एउटा पार्टीले चाहिँ बहुमत ल्याओस् र अनि त्यो चाहिँ हाम्रो पिठ्ठु होस् भन्ने खालको एउटा वातावरण त बनाउनु खोजेको होइन कतै।
त्यो पनि बाह्य तागतकै तपाईँ इसारा चाहिँ बाह्य तागतले त्यो प्रयत्न गरेको हुन सक्ने
होइन, त्यो हुन होइन, त्यो त आन्तरिक र बाह्यको बिचमा त्यो एउटा सामञ्जस्यताको निर्माण गर्ने खालको कुरा त कमजोर भयो भने त गरिहाल्छ नि खेतीपाती। फेरि हामी कहाँ तपाईँको त्यो एउटाले एउटा बोक्ने अर्कोले अर्को बोक्ने खालको कुरा त साउथ एसियामा त नयाँ होइन, सामान्य हो।
सामान्य कुरा हस्, मसँग यहाँसँग अरू पनि विषय कुरा गर्न जरुरी थियो, तर समयले हामीलाई अरू समय साथ दिएन। कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, एउटा राजनीतिक विश्लेषक, लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।